जस्तो यो धारो बिग्रो नि, यो धारो बिग्रो होइन, हामीले धारो किन्ने यताउता मेसो परेन, तर यो अब यो बिग्रो भने यसलाई हामीले एकछिनमा बनाउन सक्छौँ के। पहिला यो खोल्नु पऱ्यो रेन्ची सेन्ची केहीले होइन। अहिले हामीले यो खोल्यौँ नि होइन, यो खोलिसकेपछि यो के भएर बिग्रिन्छ, के कारणले बिग्रिन्छ भन्ने कुरा म देखाउँछु के है। ल अब यो अहिले हामीले खोल्यौँ कि खोलेनौँ, अहिले हजुरले उताबाट धारो मार्नु भएको छ होइन। अब यो त बिग्रो, अब तपाईँले वासर पनि हाल्नु भएको छ। अब यो हामीले छ नि यो अब यसरी कस्दाखेरि त यो त लुज भइरहेको नि।
हजुर।
अब यहाँ ल्याउनु, नजिकै ल्याउनु हजुरले त्यो क्यामेरा होइन।
हजुर। हजुर।
यो गोनाघाट चाहिँ हाम्रो खियो, अब यसलाई हामीले बनाउन पर्छ।
यो गएछ, धागो गएछ।
अब काट्नु भिडियो जस्तो अब यता हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, फोकस मिलाउनुहोस् है। जस्तो अब हामीलाई यो के छ त, यो गोनालाई हामीले मिलाउनु छ होइन। यसरी ऱ्यान्डम हामीले बेरिदिनुहोस् होइन, यसरी सोझो बेरेर नि हुन्न, फेरि यसलाई तलमाथि बेरिदिनु भयो नि त यसरी अलिकति होइन। अब यसरी बेरिदिएपछि अब यो एकचोटि विचार पनि गर्नुहोस् कतिको टाइट छ, ठिक छ
अलि धेरै धेरै धेरै
हो। त्यस्तै धेरै बेरेर हुने होइन नि त दिदी, यसको ठिक्क यसको मिल्न पऱ्यो नि त, फेरि त्यहाँ लाइन नै पऱ्यो।
यो बनाएको आज गइहेऱ्यो त्यो थोरै
अब यसरी हामीले अलिकति बेऱ्यौँ नि अब यी होइन, यसरी ऱ्यान्डम तलमाथि गएर बेर्नुपर्छ है यसरी। फेरि अब यसरी बेरिसकेपछि अब यो अहिले फेरि भएन भने फेरि यसलाई टेस्ट गरौँला एकचोटि। अब यति भइसकेपछि अब यसलाई हामीले यो धारोलाई यहाँ राख्यौँ होइन, राखेपछि त अब हामीले पहिला त यसलाई त माथि ल्याउन पऱ्यो यो लाउनलाई के। यो लाइयो कि लाइएन? यो लाइयो नि। यो लगाइसकेपछि अब यसलाई धेरै टाइट पनि अहिले नगरौँ, फेरि यसले अहिले काम गरेन भने फेरि हामीले खोल्न पर्ने हुन्छ। जस्तो यसलाई अलिकति टाइटै गर्नु पऱ्यो, यति टाइट गर्नु पऱ्यो क्या, मिलेन क्या है। अब यसलाई लाग्यो। अनि अब यो भित्र बाबुले वासर पनि राख्नुभएको छ होइन आफैले। अब यहाँ धारो त खोल्न पऱ्यो नि त फेरि। अब यो धारो त हामीले खोल्यौँ, अब यी पानी त आयो, आयो कि आएन त नि, आयो
धारो त झन् मिटर मारेको छ।
आयो।
नि पानी त होइन, अब खोलिन्छ नि त मिटर त। अब यसलाई हामीले अलिक टाइट बनाउनु पऱ्यो फेरि, यो लुज भइरहेको थियो। अब यत्तिकै गरे नि भयो। अब यी लाग्यो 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 नि त यी। ल अब बाबुले के गर्नु, अब मोबाइल मलाई ल्याउनु खोइ त नि बल्ल फेरि। ए ल मिटर खोल्नुहोस् त।
यहाँ मिटर।
ल अब बाबुले त्यहाँबाट मिटर खोल्नुभयो होइन। अब मिटर खोलेपछि अब सुरजले धारो खोला, अब धारो खोलेपछि अब यसलाई ठिक्क चाहिँ अब हामीलाई इमर्जेन्सी है, फेरि यो सधैँका लागि त यो चल्दैन यो तरिकाले होइन। अब खोल्यो होइन धारो खोल्यौ नि, अब लाउ।
हजुर खोलियो।
अब धेरै त त्यस्तो रिटा राख्नु त हुन्न है, फेरि बिग्रेको धारो त यो त हामीले भनौँ न 15-20 दिनलाई ट्याक्कै काम गर्छ क्या। गऱ्यो गरेन
गर।
निकाल्नु भयो त देखियो।
त्यो होइन, हुन्छ क्या त्यो हुन्छ। अर्को बलियो धागो चाहिन्छ क्या, यो बलियो हुन्न के, बोरा सिलाउने हुन्छ नि त्यति बोरा सिलाउने,
अब त्यो कहाँ खोजेँ त मैले
त्यो बोरा सिलाएको धागो चामलको धागो हालेपछि त्यो मिस्टेकै जाँदैन, त्यसले 15 दिन एक महिना धान्छ बाबु त्यसले
कहाँ
जान्छ कि
होइन, 15 दिन एक महिना त्यसले धान्छ, टक्क भइहाल्छ, फरकै पर्दैन। लाउन हल्ले त्यो चाहिँ वासर नमिलेर हो क्या यो ठ्याक्क लाग्यो नि त। फेरि यसलाई बढी बटार्न त हुन्न, त्यो धागो खिन्छ। जुटको नि बलियो हुन्छ। सबभन्दा बलियो भनेको के हुन्छ त भन्दाखेरि के हुन्छ, यो बोरा सिलाउने धागो हुन्छ नि, हो त्यो धागो लास्टै बलियो हुन्छ।
बोरा सिलाउने भयो।
सातो खा यार, आमामामामा, ल साथीहरूको पनि सातो गयो होला। ल यो धारो खोलेर तपाईँले त्यसरी सजिलै बनाउन सक्नुहुन्छ। तर धारो खोल्दाखेरि फेरि के हो त भन्दा यो माथिको पनि खोल्न मिल्छ, यो नि खोल्न मिल्छ, कुन गोना गएको त्यही हेर्न पर्ने हुन्छ। र वासरमा तपाईँको केही अल्झेको जमेको पनि हुन्छ कहिलेकाहीँ, र यो गोना फनफन्ते घुम्यो भने त्यसरी ऱ्यान्डम धागो बेरिदिनुहोस्, तपाईँको धारो सजिलैसँग बन्छ। हस्, धन्यवाद, thank you so much. Share गरेर सबैलाई जानकारी दिनुहोला। यसरी तपाईँहरूको धारो बिग्रो भनेर तपाईँले टेन्सन लिनै परेन। यो तरिकाबाट सर ऱ्यान्डम त्यहाँ चाहिँ धागो त्यो चाहिँ गोनाघाटमा बेरिदिनुहोस् अनि कसिदिनुहोस्, सकियो।